आजलाई होइन भोलिलाई होइन, पुलिसको घरमा पुलिसको खोर ओलीलाई। सभामुखभन्दा अलिकति साइडमा सांसदहरूपट्टि फर्काएर प्रचण्डलाई अलिकति माथि हाइट बढाएर त्यहाँ राख्नुपर्छ। अनि हरेक सांसदले प्रचण्डको अनुहार हेर्नुपर्छ। रासोपाले हेर्नुहोस् है, विशेष त रासोपाले देखिने गरी राख्नुपर्छ। किन थाहा छ? जनताले मत दिएका बेलामा बेइमानी गर्यो भने हालत त्यस्तो हुन्छ। त्यो कहिलेकाहीँ पढ्ने बेला के हुन्छ तपाईँलाई थाहा छ? तपाईँले टुप्पी बाँधेर पढ्ने भन्छन् नि, यो रासोपाको टुप्पी हो प्रचण्ड। बालन शाहको 68,000, उहाँका निकटतम प्रतिद्वन्द्वी खड्गप्रसाद गिरी हो, 50,000 मुनि छ, निकट हो त्यो।
हो।
ओलीले चुनाव त्यति भोट त जित्दाखेरि पनि ल्याएको थिएन, त्यतिले त उसले हार्या छ। भोट चाहिँ घन्टीमा ठोक भने हो नि त मैले नि। पक्राउ पुर्जी सहित प्रहरीसँग फाइल चाहिँ छ है, फेरि सबैको छ नि है फाइल।
हजुर।
फेरि सबै दल मिलेर पनि अविश्वासको प्रस्ताव पनि दर्ता गर्न नसक्ने ठाउँमा त पुगे नि। 24 गते जन्म हुने ओली जस्तालाई गर्ने के? ओलीलाई भोलि नै पक्राउ गर्नुपर्ने, ओलीलाई भोलि नै जेल हाल्नुपर्ने। आज सुशीला शर्माले लिएर यिनलाई समातेर जान्छु भनेर भोलि बिहान प्रकाशित गर्ने भनेदेखि त भोलि नै जाने हो नि त ओली कहाँ छ भनेर। 45 लाख भोट त ज्यान गरी घट्दैन भने मैले काङ्ग्रेस एमालेको। अब 45 लाख त के पोहोरको सुत्त जोड्न पर्ने भयो। हर्क साम्पाङको पार्टीलाई सरकारभित्र प्रवेश गराइँदैछ, गराउनु पर्छ पनि, गराइँदैछ पनि। उपसभामुख हर्क साम्पाङबाटको महिलालाई दिने हो। सभामुख रासोपाले खाए पछाडि उपसभामुख विपक्षी दललाई, अर्को दललाई दिनुपर्छ। अर्को दल कसलाई दिने? काङ्ग्रेसलाई दिने? कुरो भएन नि। नयाँले नयाँलाई दिने। हर्क साम्पाङलाई उपसभामुख प्लेट के त्यो किस्तीमा हाजिर छ। ज्ञानेन्द्र शाही राप्रपाबाट जित्या होइन, मलाई सुर्खेततिरबाट के अरे घन्टी चिन्हको टिकट चाहियो भनेर माग्न गएको मान्छेलाई यहाँ लिएर आएर अहिले जुम्लामा आएर हलो बोकेर आएको, उताबाट नपाएपछि भनेर कुरा गरेको छ।
हो।
अब कतिसम्मको इमान्दार हलो भन्ने कुरो तपाईँले यहीँबाट थाहा भइहाल्छ। काङ्ग्रेसको 17वटा आयो भन्ने थाहा छ, तर को कोले कसले जित्या भन्ने कुरो थाहा छैन। बिल्कुलै नयाँ हुन्।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
भदौ 23 र 24 गते भएको घटनाको सम्बन्धमा बनेको छानबिन समितिको प्रतिवेदन आज प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बुझाउनु भएको छ र प्रतिवेदन अनुसार केपी शर्मा ओलीलाई पनि कारबाहीको लागि सिफारिस गरिएको भन्ने समाचार हामी सुन्दैछौँ। आज बुझाएको प्रतिवेदनलाई कसरी हेर्नुभएको छ? जो कोही परेका छन् यसले देशको मुहार फेर्नेछ भनेर आयोगका एक सदस्यले पनि भनेको अवस्था छ। विज्ञान राज शर्माले यसलाई कसरी हेर्नुहुन्छ?
एकदम सही कुरो गर्नुभयो। यो प्रतिवेदनले जसलाई कारबाहीको सिफारिस गरिएको छ उनीहरूको सिफारिस अन्तर्गत तत्तत् व्यक्तिहरूलाई कानुन बमोजिम होइन कारबाहीको लागि सिफारिस गरिया हो, उनीहरूको सिफारिसमा ती कुराहरूको इन्भेस्टिगेसन गरेर कारबाही गर्ने हो भने सुशासनको सुरुवात हुन्छ।
हजुर।
हेर्नुहोस् है, यो देशमा तपाईँको 23 गते जे घटना घट्यो त्यो नघट्ने घटना र त्यसमा अधिक शक्तिको दुरुपयोग गरिएको छ, शक्तिको प्रयोग गरिएको छ। त्यो शक्तिको प्रयोग गर्दाखेरिको तत्कालीन व्यक्तिहरू उनीहरूलाई कारबाही नहुने हो भने भोलि राज्य सत्तामा टिक्नका लागि यस्तै क्रूरहरू अरू पनि जन्मन्छन्। त्यसकारण जसरी मल्लिक आयोगको प्रतिवेदनलाई होइन गुमनाम राखियो, जसको कारणले गर्दा पछि पञ्चायतका पञ्चहरूलाई नै प्रधानमन्त्री बनाएर जसलाई पञ्चाइएको थियो उसैलाई प्रधानमन्त्री बनाउनु पर्यो। हेर्नुहोस् है, र पञ्चायत कालमा भएका राम्रा कामहरू, जस्तो पञ्चायतले गरेका राम्रा कामहरू थिए नि त, सडक निर्माणहरू, सडक सीमाहरू तोक्ने, निकुञ्जहरू छुटाउने, पर्यावरण र प्राणी जगतलाई जोगाएको हो नि त।
हजुर।
अनि त्यस पछाडि गएर हदबन्दी सम्बन्धी व्यवस्था जमिनको अहिले पनि ती यथावत छ नि, यतिखेर बरु यिनीहरूलाई मिच्दै लिएर गइसक्यो मान्छेले होइन। त्यो हदबन्दी सम्बन्धीको व्यवस्था, यी राम्रा पक्षीहरू जति सबैलाई संरक्षण गर्दै तत्कालीन अवस्थामा भएका भ्रष्टहरू यिनीहरूलाई सबैलाई कारवाही गरिदिएको थियो भनेदेखि सायद माओवादीको न उदय हुन्थ्यो, त्यो फस्टाउन पाउँदैन थियो। हेर्नुहोस् है, फस्टाउन पाउँदैन थियो र देशले निकास धेरै अगाडि लिइसक्थ्यो। त्यतिखेर त्यो मल्लिक आयोगलाई लुकाइयो र लोकेन्द्रबहादुर र सूर्यबहादुरलाई प्रधानमन्त्री बनाइयो, जसको कारणले गर्दाखेरि आम जनताले काङ्ग्रेस र एमाले पुरैलाई त्याग दिएका थिए उनीहरूले। पछि यिनीहरूले हामी सुध्रियौँ भनेर भने, यिनीहरूले कार्यक्रम राख्दाखेरि तपाईँको 500 जना मान्छे जुटाउन सक्दैन थिए काङ्ग्रेस एमाले। नागरिक समाजले राखेको कार्यक्रमबाट नागरिक समाजले यिनीहरूलाई फेरि बुझाइदियो, हामी सुध्रियौँ भने यिनीहरू तिनलाई अहिले जेनजीको आन्दोलनले सुशीला श्रीमानलाई अख्तियारी प्रदान गरे जस्तो काङ्ग्रेस एमालेलाई नागरिक समाजले अख्तियारी प्रदान गरिदियो। हेर्नुहोस् है, त्यो भएको हुनाले 63को यो व्यवस्था आयो।
हजुर।
अब अहिले यिनीहरूले केही गर्दैनन् भनेदेखि यो पनि हिजोको क्रान्ति हो। हेर्नुहोस्, जेनजी आन्दोलन एउटा क्रान्ति हो भने हिजोको निर्वाचन अर्को क्रान्ति हो। गौरवमय क्रान्तिको रूपमा लिनुपर्छ यसलाई। यो किन लिन्छु भनेदेखि यो रासोपाले जित्या होइन। यहाँ सुन्यो भनेदेखि फेरि रासोपा घन्टेहरू के भन्छन् भनेदेखि यिनीहरूलाई यत्रो भोट लिएर आउनलाई मैले त्यत्रो सहयोग गरेर देख्दैनन्, गगन थापाले जित्नुपर्छ भनेको कुरामा यिनीहरूलाई रिस उठ्या छ। यिनलाई के थाहा गगन थापा किन चाहिन्छ सदना भन्ने कुरो होइन। यिनीहरूलाई त गगन थापाले रविलाई प्रमाणले भनौ, त्यसकारण यसलाई जाग्नुपर्छ भन्ने छन्। गगन थापाले भ्रष्टाचार गरेको छ भने जाग्नुपर्छ भन, प्रमाणले छ मसँग भने जाग्नुपर्छ भन्न मिल्दैन। प्रमाण गलत दियो त हामीले पनि बोलेको छ नि, त्यो फोटोकपी किन देखाएको, कान्तिपुरको फोटोकपी भनेर भनेका छौँ नि त हामीले। यसलाई हामीले प्रश्न उठाउनलाई बाँकी राखेका छैनौँ होइन। त्यो चाहिन्छ भनेको अहिले रासोपाले जितेको होइन, जम्मै जनताले दल त्याग गरिदिया हो। 1 करोड भोट खस्दाखेरि झन्डै मोटामोटी 50 लाखको पेरिफेरी अहिलेको हिसाबले देखियो भने पनि 50 लाख क्रस गर्ने जस्तो देखियो होइन, समानुपाततर्फको मत त्यो देखियो भनेदेखि सिटतर्फ तपाईँको 125वटा सिट होइन, नयाँलाई मात्रै 145जना नयाँलाई मात्रै जितायो जनताले अहिले। नयाँ अनुहार, पुरानो भने त यो धुन्धु समूहबाट 4-5 जना आए होइन, अनि त्यस पछाडि गएर एक दुईजना पुरानो धनबहादुर बुढाको त्यो धुन्धु समूहमा परिहाले होइन, अनि त्यस पछाडि गएर पुरानो विरासततिरबाट अलिकता माथि 10-15 हजार भोट गर्नुपर्ने ठाउँबाट मात्रै आएको हो होइन।
हो,
जस्तो नयाँ त्यो मुस्ताङबाट आएको हाम्रो होइन, त्यो मान्छे नयाँ हो, तर 3307 भोटले काङ्ग्रेसले जित्या। अर्को 2400को विरुद्ध 400 भोट आएको छ मनाङमा, देख्नुभयो नि तपाईँले, भोट कति रे 2400 लिएर उनले जित्या। निकटतम प्रतिद्वन्द्वीले कतिमा लिएर आएको? 400 लिएर आएको। त्यो मात्रै हो। जहाँ जनताको बस्ती के जनघनत्व छ त्यहाँ के भयो तपाईँलाई थाहा छ? यसपालि निर्वाचनमा प्रयोग भएको एउटा शब्द होइन, मलाई त्यो शब्द प्रयोग गर्दै लाज हुने भयो, सुन्नुभयो, लज्जास्पद शब्दको प्रयोग बढी भयो यसपालि होइन। फलानु विजय भए, रासोपाका फलानु विजय, उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका भनेर भनियो। निकटतम हो, निकटतम
फराकिलो मतान्तर छ।
निकटतम हो, दूरका प्रतिद्वन्द्वी डाँडापारीको होइन, बालन शाहको 68,000, उहाँका निकटतम प्रतिद्वन्द्वी खड्गप्रसाद गिरी हो, 50,000 मुनि छ, निकट हो त्यो।
हो हो, 18,000को हाराहारीमा मात्रै मत उहाँले प्राप्त गर्नु
निकटतम प्रतिद्वन्द्वी भने जम्मा एकजना खोटाङमा विश्वराजका, ओखलढुङ्गामा विश्वराजका 5 भोट, सबैभन्दा निकट त ती पो त, 50,000 निकट हुन्छ।
हो, ओखलढुङ्गामा। हो।
पहिला चुनाव जित्या भयो नम्बर त्यो, ओलीले चुनाव त्यति भोट त जित्दाखेरि पनि ल्याएको थिएन, त्यतिले त उसले हार्या छ।
बुधराजजी, आज चर्चामा रहेको विषय भनेको आयोगको प्रतिवेदन छ।
अनि सुन्नुहोस्, अब म आउँछु, म त्यही आयो हो। अब मैले यो अवस्थामा मैले के भने अहिले तपाईँलाई भन्दैछु म, रासोपाले जित्या होइन, आम जनताले दल छोड्या हो। त्यो दल छोडेको बेलामा सुशासनको माग हो। सुशासनमा सबैभन्दा पहिला यो गौरी आयोगको सकेसम्म सुशीला श्रीमानले यसलाई अध्ययन हामी सरकारले गर्दै गर्छ, सार्वजनिक आजै गरिदिनुपर्छ।
हो होइन, आयोगका अध्यक्षले भन्नुभएको छ कि बुधराजजी आज महत्त्वपूर्ण कुरा आएको छ, गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारबाहीको सिफारिस गरेका छौँ भनेर गौरीबहादुर कार्कीले भन्नुभएको छ आज।
हेर्नुहोस् है, ठिक।
अब केपी शर्मा ओलीलाई सिफारिस गरिएको भन्ने छ भन्ने समाचार पनि आइरहेको छ। अब यो आयोगको प्रतिवेदन के हुनु पर्ला?
आयोगको प्रतिवेदन पहिला सार्वजनिक गरिदिनु पर्यो, सार्वजनिक गरे पछाडि पाउनु पर्यो।
आम जनताले पाउनु पर्यो हैन,
सार्वजनिक भइसके पछाडि ती कुराहरू जनताले थाहा पाउँछन् र सम्बन्धित दोषी ठहर भएका व्यक्तिहरू पक्राउ पर्नु पर्यो। सुदन गुरुङ भए नि लिएर आउँ, नभए त्यस्तै पर्छ भने संसदीय दलको नेता नबनाइकन होइन भेटियो भने बालेन पनि खोजौँ न त।
जो कोही भए पनि कारबाही हुनु पर्यो।
पर्यो, बालेनलाई पनि पर्यो,
केपी शर्मा ओली भए पनि हुनु पर्यो, रमेश लेखक भए पनि, बालेन, रवि, सुदन गुरुङ जो भए नि कारबाही हुनु पर्यो।
बालेन पनि। सो झापा 5बाट जित्ने हार्ने दुइटैलाई पर्यो, आवश्यक पऱ्यो दुवैलाई ल्याउनु पर्यो, किनभने दुवैसँग अन्तर्वार्ता लिएको छ, लिखित भने नि ल्याएको छ नि त।
हो।
दोषीमा कारबाहीमा छैन भनेदेखि त होइन, बालेन शाहको संलग्नताका फोटा त भेटिया छैन होइन, तर उनलाई जेनजी आन्दोलनको रोल मोडलकै रूपमा लिएर अनि बालेन शाहले नै जेनजी आन्दोलनको 23 गतेको आन्दोलनको अपनत्व बोकेरै गएको हुनाले उनी आन्दोलन र क्रान्तिबाटै आएर जनतालेबाट अनुमोदित व्यक्ति हुन्। तर आयोगमा त्यहाँ उनको प्रत्यक्ष संलग्नता छ भने बालेन पनि छोड्न भएन। ओली किन छोड्ने, लानुपर्छ। अनि रवि लामिछाने किन छोड्ने? नियत सहितको त्यहाँबाट निक्लेको भन्ने प्रतिवेदनले सिफारिस गरेको छ भने रवि लामिछानेलाई चाहिँ जेल तोड्यामा बयान त ल्याएको छ नि त, किन छोड्ने? सार्वजनिक गर्नु पर्यो नि त। रवि लामिछानेलाई मार्न भनेर आए पछाडि प्रहरीले छोड्या कि रवि लामिछानेलाई मार्छु कि छोड्दै भने पछाडि छोड्या? त्यो त चाहियो नि त, चाहेन। पार्टीबाट जितेर आयो भने हिजोकाले आफ्ना मान्छेलाई र गल्तीलाई कारवाही नगरे हुनाले आज हामीले सबैलाई ठोक बाई ठोक घन्टीमा भोट भन्नु पर्यो। हामीले भने त्यही होइन, ठोक बाई ठोक घन्टीमा भोट जित्नु पर्यो गगन थापाले, तर भोट चाहिँ घन्टीमा ठोक भने हो नि त मैले नि होइन। गगन थापाले जित्ने त सर्लाही 4मा हो नि त, अन्त त मलाई चाहिए होइन। बालेन त जिताउनु छ नि त, ओली त फाल्नु छ नि त, ठोक बाई ठोक घन्टीमा भोट नभने आउँछ र होइन। अब मान्छे के भन्छन्, गगन थापाले जित्नु लाग्यो भने पछाडि काङ्ग्रेस भन्दाइदियो मलाई, ठिकै छ म पुरानो काङ्ग्रेस हो होइन, अहिले चाहिँ काङ्ग्रेस होइन। काङ्ग्रेसले अब अस्तिसम्म गएको भए लिन्थ्यो पनि मलाई, काङ्ग्रेसले फिर्ता पनि लिन्थ्यो। अहिले त अब काङ्ग्रेसले मलाई फिर्ता पनि लिँदैन। अब चुनाव सिद्धिहाल्यो किन लिन्छ फिर्ता? त्यो बेलामा भोटको आश थियो, जस्तो भयो नि फिर्ता लिन्थ्यो। अब अहिले त तैँले काङ्ग्रेसलाई कति गाली गरे भनेर वाइट बाटी देउवालाई भने पनि सोध्छ उसले, ढलेको नोट भन्ने तै होइनस्, डढेको नोट र उसको के लडेको आइबी भन्ने तै होइनस् भन्छ कि सोध्दै सोध्दैन काङ्ग्रेसले मलाई। गगन थापाले जिब्रो नचपाइकन त्यसको पनि कारवाही हुन्छ भनिदिएको थियो भनेदेखि आज चुनाव हार्दैन थियो। सुने हो, दोस्रो दिन गएर ओली बाको होस् कि मेरै बाको होस् छानबिन हुन्छ भनेर पोखरामा भनेको थियो नि। अघिल्लो दिन ए त्यो देउबाका घर डढेका पैसाको बारेमा के हुन्छ भन्दाखेरि अलिअलि गडबड नगरिकन फ्याट्टै त्यो पोखरामा भने चाहिँ भनेको थियो भनेदेखि सम्भवतः गगन थापाले चुनाव नहार्न सक्थे। हेर्नुहोस् है, त्यो भोलिपल्ट सच्याएर पाइएन, त्यही दिन उतिखेरै चाहिन्थ्यो एन्सर जनतालाई होइन, टिकटकै जनता हो नि त। त्यो भएको हुनाले यो कारवाही हुनैपर्छ, सबै उसमा जानुपर्छ, यसलाई पहिला सार्वजनिक गरिनुपर्छ। कारवाही गर्ने र नगर्ने भन्ने कुरो अहिले
भने सिफारिस गरेको भन्ने कुरा आएको छ त। रमेश लेखकलाई जेनजी घटनाको सम्बन्धमा फौजदारी अभियोगमा रमेश लेखक, केपी शर्मा ओली लगायतलाई चाहिँ कारबाहीको लागि सिफारिस गरियो भन्ने समाचार आइरहेको छ बुधराजजी।
त्यो 23 काण्ड हो, 23मा पर्ने नै तिनीहरू हुन्। खापुङ
हो, आइजिपीसम्मलाई सिफारिस गरिएको छ।
आइजिपी खापुङ पनि पर्छन् होइन, अनि सिडिओ नि पर्छन्। सँगसँगै 24 गतेका पनि, त्यो त 23 र 24 को प्रतिवेदन हो नि त। 24 गतेको को को पर्ने, भाटभटेनी लुट्ने को, हेर्नुहोस् है, भाटभटेनी लुट्ने को, सिंहदरबारमा आग लाउने को, सर्वोच्चमा आग लाउने को होइन, जेल तोडेर भाग्न खोज्ने को, भगाउने को होइन, यी सबै व्यक्तिगत घरमा लिएर गएर भाडा बस्या घर लगाइदिएछ त हो आगो, नेता भाडा बस्या छ भने भएर त्यही घर भने पछाडि लगाइदिएछ।
हो,
एउटा व्यक्तिको नाममा भनेर अर्का व्यक्तिको नाममा को घर जलेको छ होइन। अनि नियुक्ति गर्ने केपी ओली, घर जलेको छ हितमानको होइन, विश्वप्रकाश भाडामा बसिया घर जलेको छ। त्यो कति आवश्यक थियो के थिएन। एउटा कुरो के चाहिँ पाइन्छ भनेदेखि है महेशजी, 24 गतेको आन्दोलनका आन्दोलनकारीहरूलाई चाहिँ त्यो दिन जघन्य अपराध नगर्ने अपराध गरेको छ भनेदेखि चाहिँ कारबाही भयो।
हजुर,
अर्को मामलामा चाहिँ एक हदसम्म 23 गतेका आन्दोलनकारीहरूको स्पष्टीकरण के छ त्यो छानबिन गरेर उनीहरूले सार्वजनिक सम्पत्ति जोगाउन लाग्दाखेरि भएको घटना छ भने सार्वजनिक सम्पत्ति पदा बसे पछाडि त जनता मार्नु अपराध हो भनेदेखि राष्ट्रिय सम्पत्ति जल्न जोगाउनु पनि त कर्तव्य होला नि त। कर्तव्य र अधिकार दुइटैको होइन न्यायोचित मूल्याङ्कन गरिनुपर्छ। एकरो मान्छे मारो मात्रै भनेर त्यो तपाईँको श्रीमतीको आएर टाउको काटेर होइन के टाउको काटेर कपाल समातेर टाउको झुन्डाएर हिँड्नेलाई लिएर गएर जन्म कैद भने जस्तो चाहिँ यो अवस्थामा हुँदैन। हेर्नुहोस्, दोखाले ज्यान मार चाहिँ होइनन्, त्यो भनिँदैन। तर शक्तिको दुरुपयोग गरेको र शक्तिको प्रयोग आवश्यकताभन्दा बढी प्रयोग गरे हुनाले अख्तियार दुरुपयोग हो, कानुन बमोजिम सजाय पाउनुपर्छ।
हजुर,
यो एउटा। दोस्रो दिनको 24 गतेको त्यो 23 गते घटेको कारणले आम जनता सबै सडकमा छ।
हो
त्यसकारण त्यो जलाउँदै गर्दाखेरिको पनि त्यो एउटा व्यक्तिले सलाई कोर्ने कुन छ, त्यो सलाई कोर्ने व्यक्तिले पुरै सिंहदरबार बनाउँछ भन्ने होइन। त्यहाँसम्म को को पुगे सबैको भागीदार हुन्छन्, त्यो एउटा व्यक्ति हुँदैन। सामूहिक अपराध हो है, त्यो सामूहिक अपराध हो। अब त्यसमा जस्तो हिजो सत्य निरूपण तथा छानबिन आयोगले के भन्थ्यो भने जघन्य प्रकृतिका अपराधदेखि बाहेकका अपराधहरूलाई क्षमा दिने भनेको थियो नि।
हो।
हो, यो आन्दोलनमा क्षमायोग्य पात्र नि छन् है। 23 र 24 मा क्षमायोग्य पात्र पनि छन्। जस्तो ठाडै आदेश आयो, ठोक ठोक भन्या भने गरे, गोली चलाउने बेला त एउटा त्यो तलब खाने पुलिस छ नि त, घन्टा 39 रुपियाँ तलब खाने मान्छे छ, उसको काम कर्तव्य अधिकार भने माथिको आदेश मान्न पर्ने छ। शक्तिको उसले माथिको आदेश बिना नै ठोकेको छ भने अपराध सर कारबाही भयो। माथिबाट आदेश दिँदाखेरि दुईवटा गोलीले एकजना मान्छे माऱ्यो भने तिनजना मान्छे मऱ्यो भने त्यो मान्छेलाई त्यसलाई तैँले तिनवटा किन मारिस् बढी भयो भनेर भन्न पाइयो र प्रहरीलाई, होइन? अब आयोगले यसको बारेमा बोले होला, यो बात छ।
होइन, आयोगले त सिफारिस गरेको छ नि, जस्तो तत्कालीन समयका प्रधानमन्त्री, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी, त्यसै गरी अब तत्कालीन समयका आइजिपी लगायत सबैलाई चाहिँ आयोगले सिफारिस गरेको फौजदारी मुद्दा चलाउन भन्ने कुरा छ। त्यो अनुसार त सिफारिस अनुसार कारवाही अगाडि बढेमा त सबैलाई हो हो।
यसमा त एक नारायण पनि छन् नि, पर्छन् नि यहाँ त। तत्कालीन मुख्य सचिव प्रधानमन्त्री मात्रै तानिने होइन नि त, यसमा त तानिएका त गिरे खापुङ अनि त्यस पछाडि गएर एकनारायण अर्याल परेका छन् नि त, होइन?
गृह सचिव गोकर्णमणि दुवारी परेका छन्, आइजिपी चन्द्रकुमार खापुङ सबै परेका छन्।
यी सबै पर्छन्। र तर एउटा कुरो के हुन्छ भने यसा तपाईँको कसको दायित्व कति र कसको अकर्मण्यता कसको त्यो चाहिँ विशेष छानबिन गर्नै पर्छ। आयोगले प्रतिवेदन बनायो, उसले लिएका सिफारिस गरो, सरकारले सिफारिस गरिसके पछाडि जस्तो रवि लामिछानेलाई सहित छानबिन गर्नु भन्ने सिफारिस गरे हो नि त त्यो संसदीय छानबिन आयोगले सिफारिस अन्तर्गत अनि प्रहरीले लिएर गएर इन्भेस्टिगेसन गरेर मुद्दा चलाएको हो नि। हो, सोही किसिमले मुद्दा चाहिँ चलाइनुपर्छ यिनीहरूमाथि, सबैमाथि।
अनि कारवाही गर्नु पर्ला कि नपर्ला बुधराजी? यत्रो चाहिँ प्रतिवेदन आएको छ, सरकारले के गर्नुपर्छ अब?
कारवाही गर्नै पर्छ। सुन्नुहोस्, कारवाही चाहिँ गर्नै पर्छ, तर कारवाही गर्दाखेरि कर्तव्य र दायित्व अख्तियारको दुरुपयोग यी आधारमा रहेर 23 गतेको कारवाही हुनुपर्छ र 24 गतेको कारवाही तपाईँको अनावश्यक हुल्लडबाज र लैलैमा अथवा हिजोको आपराधिक मनस्थिति भएको व्यक्तिले गरेका छ भनेदेखि त त्यो त अक्षम्य हो। अक्षम्य अपराधदेखि बाहेक सो अनुसार कारवाही सबैलाई गरिनुपर्छ, सबैलाई।
जो सुकै भए पनि होइन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्,
जोसुकै सुनिन्छ 500 जनाको, 500मा 500कै सिफारिस गर्नु।
हो
अब त्यहाँ कतिपय मान्छे भवितव्यमा पर्या हुन्छ, मैले अघि भने नि प्रहरीमा भने नि, अब त्यहाँ जम्मै बस्या प्रहरीले आत्मरक्षाको निम्ति पनि गोली चलाएको हुनसक्छ नि त, त्यो पनि घटना छ नि त।
हो
हुन त प्रतिवेदनले त्यहाँ उल्लेख पनि गरे होला, त्यो कुराहरू उल्लेख भएको होला होइन।
हो, सबै कुराहरू 900 भन्दा धेरै पेजको प्रतिवेदन छ।
अब 500 जनालाई मात्रै कारवाही गर्ने भने पछाडि कारवाही नगर्नुपर्ने मान्छेहरूलाई उसैले छुट्याइसक्यो होला होइन। त्यहाँ त हजारौँको गरेको छ नि त, फोटोहरू जम्मै भिडियोहरू जम्मै लिएर गरेको छ भनेर 500 जना जतिलाई कारवाहीको सिफारिस गरियो भन्ने सुनेको छु मैले।
हो
यदि प्रतिवेदन सार्वजनिक हुने बित्तिकै पक्राउ बन्ने हो भनेदेखि नि पक्राउ पुर्जीसहित प्रहरीसँग फाइल चाहिँ छ है, फेरि सबैको छ नि है फाइल।
हजुर,
फेरि अदालतबाट पक्राउ पुर्जी शुद्ध इजाजत शुद्ध लिएर बसिया छ प्रहरी। तपाईँको त निर्वाचन नमान्ने भनेर लल्या हो क्या यो। सुशीला श्रीमानले त्यो दिन अब ओलीलाई पक्राउ गर्नुपर्ने भयो भनेदेखि ओलीलाई पक्राउ गरियो, सुदन गुरुङलाई पनि पक्राउ गर्नुपर्ने भयो, बालनलाई पनि पक्राउ गर्नुपर्ने भयो भनेदेखि चुनाव चाहिँ कसरी हुन्थ्यो? चुनाव चाहिँ कसरी हुन्थ्यो? होइन, मैले चुनाव चाहिँदैन, यो हुँदैन भनेर भनेको पटक पटक यो तातनझारा चुनाव किन चाहियो भनेको थियो। यसरी स्थिर सरकार हुने गरी बहुमत आउँछ भन्ठान्या भए चुनाव चाहिएन भन्दै भनिदिन्थेँ नि, भ्याइन्छ भने गरौँ पुसमै भन्थेँ म त। मलाई त के थियो भने कुनै पनि दलको बहुमत आउँदैन, अनि खिची अनि 7वटा दल नमिलिकन सरकार बन्दैन भन्ने थियो।
हो
अब अहिले त सबै दल मिलेर पनि अविश्वासको प्रस्ताव पनि दर्ता गर्न नसक्ने ठाउँमा त पुगे नि, हैन। 284 2/3 हो, 1/3 25%को लागि पनि 79 जना चाहिन्छ, 79 जना चाहिन्छ।
हो।
अविश्वासको प्रस्ताव अथवा महाभियोग मात्र दर्ता मात्रै गरेर छोड्नलाई पनि मुस्किल पर्ने विपक्ष छ अहिले त। सदना कसलाई दर्ता गर्ने, कति पुग्छ भन्नुहोस्? 25% भने कति? 79 जना चाहिन्छ होला। 8 चौको 32, 320 हुन्छ। 25%को लागि कति चाहियो? 100 275को आधाको आधा त हो नि, 200को आधाको आधा भने 50, अनि 75को आधाको आधा भने 37को 18, 68, 69 जना चाहिन्छ। 69 जनाले त दर्ता गर्नलाई मात्रै 69 जनाको सिग्नेचर चाहिन्छ।
तर गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिनुभएको छ, प्रतिवेदन सार्वजनिक नगरे भने अर्को जेनजी विद्रोह हुन सक्छ भन्नुभएको छ उहाँले।
सार्वजनिक हुन्छ, भइहाल्छ नि त्यो। अहिले तपाईँको सुन्नुहोस् है, यतिखेर यो गौरी आयोग त यो दुवै पक्षलाई अब त यसको सबैभन्दा अपरिहार्य भयो त महेशजी।
हजुर, प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भन्ने कुरा
ओलीको भनाइ छ 24 गतेका अपराधीहरूलाई गर्ने के हो? सुन्नु न सुन्नु, ओलीको प्रति भनाइ के, नेकपा एमालेको भनाइ 24 गतेका अपराधीहरूलाई गर्ने के? 24 गते जन्माउने ओली जस्तालाई गर्ने के? जेनजीको प्रस्ताव फेरि 24 गतेलाई निमन्त्रणा दिने त ओलीबहादुर कार्की हो नि त, गौरीबहादुर कार्की होइन नि। ओलीबहादुरलाई चाहिँ के गर्ने नि? 23 गतेलाई त्यसलाई यो दुवैलाई चाहिन्छ हेर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ यो प्रतिवेदनको सङ्केत राष्ट्र के सुशीला श्रीमानलाई पहिल्यै थाहा थियो र यो प्रतिवेदन पेश गर्दाखेरि बाहिर पठाउँदाखेरि चुनाव भाँडिने कन्फर्म थियो। सोको कारणले गर्दा गौरीबहादुर कार्कीलाई यो प्रतिवेदन तपाईँ नै राख्नुहोस्, मेरो हातमा नदिनुहोस्, मेरो हातमा भए पछाडि ले बाबु भनेर छोराछोरीले कराइहाल्छन्, मलाई गाह्रो हुन्छ, त्यसकारण आफै राख्नु, पाक्या छैन भने पछाडि भुरा कराउँदैनन् भनेर चुनाव गराएको हो। यसा दुवै पक्ष सिफारिसमा परेका छन्। धेरैजनाले अहिले जेनजी आन्दोलनबाट उपलब्धिसहित जेल जान पर्ने मान्छे संसद जाने भइसकेका छन्।
प्रतिवेदन आएपछि यो कारबाही गर्ने कसले, सुशीला कार्कीले कि अब आउने सरकारले?
होइन, सुशीला कार्कीसँग एउटा के काम रहन्छ भनेदेखि यतिखेर उनले सार्वजनिक गर्ला, गौरीबहादुर कार्कीको प्रतिवेदन आयो जस्ताको तस्तै मैले सार्वजनिक गरिदिएँ भनेर उनले भरे भोलि पर्सि त्यो गरिदिन पनि पाइन्न। सम्भवतः सरकारले पनि आयोगको प्रतिवेदन बुझाइसके पछाडि 10 देखि 15 दिन जति तपाईँको अध्ययन गर्ने समय हुन्छ जस्तो लाग्छ मलाई। यदि रासोपाका अहिलेका निर्वाचित व्यक्तिहरूमध्ये पनि कोही सिफारिसको कारबाहीमा पर्ने रहेछन् भने र वा ओलीलाई भोलि नै पक्राउ गर्नुपर्ने, ओलीलाई भोलि नै जेल हाल्नुपर्ने अवस्था छ भने सुशीला श्रीमानले अस्ति न बोलाएर चुनावमा जाउँ भनेर फकाए जस्तो विवादमा नआउन निम्ति 15 दिन सरकारले अध्ययन गरेर सार्वजनिक गर्ने भनेर तिथि तोकिदिन्छन्। 15 दिनभित्र तपाईँको यो छ नि नयाँ सरकार आउँछ, जिम्मा लगाइदिने हो, जे गर्छ बालनले गर्छ। अब आज तपाईँलाई अध्ययन गर्ने म्याद भनेर थपियो भने सुशीला श्रीमानले के पनि गर्दैनन्। उनी 2-4 दिन जाने हो, भोट गनेर आउने, अब समानुपातिक गने हेर्ने हो, अनि त्यस पछाडि गएर त्यो निर्वाचन आयोगले त्यो क्लस्टर मिलाएर सबैलाई सांसदको बाँडफाँड गर्नुपर्छ। यसपालि धेरै आपत्ति पर्ला जस्तो त छैन, अप्ठ्यारो छैन, किनभने चारवटा दललाई होइन, चारवटा दलका क्लस्टर मिलाउँदै सिद्धिहाल्ने भयो। एउटा दललाई हो 60 जना मिलाउँदाखेरि अलिकति झन्झटिलो भएको भने यही रासोपा भन्नेलाई हो।
50-55 जनादेखि 60 जनासम्म छान्न पर्ने अवस्था आउने भयो। अब बाँकी रहेको होइन 60 जनाबाट बाँकी रहेको 50 जना त सजिलो भइहाल्यो। हर्क साम्पाङको बनिहाल्यो भनेदेखि सुरुका 4 जना तान्ने हो होइन, क्लस्टरमै हुन्छ 11 जनासम्म होइन। एउटै फरक के भनेदेखि 3 जना यहाँ पुरुषले जित्यो भने एउटा महिला बढी तान्न पर्ने न हो होइन, त्यति मात्रै हो उसको हर्क साम्पाङकोबाट।
हजुर।
अनि त्यसपछि गएर उसको के अरे यो नेपाली काङ्ग्रेसको 18-20 जना पर्ने भयो, त्यसलाई अलिकति गर्ने हो। एमालेलाई त्यही 18-20 जना पर्ने भए तिनीहरूको महिला मिलाउनु पर्ने हो। अर्को राप्रपाबाट आयो भनेदेखि बाँकी जोडिदिने भने अगाडिकाबाट क्लस्टर सके ती सिद्धिहाल्यो। अब महिला पनि छान्नु परेन, एउटा पुरुष जितिया छ होइन। 6 जना पायो भनेदेखि कतिजना चाहियो? 33% महिला भने 2 जना चाहिने हो। 2 जना तपाईँको महिला जनजाति यिनीहरूबाट मिलिहाल्छ, परिचय छ, त्यसमा आपत्ति छैन। त्यो छान्नलाई गाह्रो लाग्दैन भने पछाडि 10-15 दिनभित्र हुन्छ। मलाई जहाँसम्म लाग्छ सुशीला श्रीमानले यसलाई अध्ययन गर्ने समय राख्नुहुन्छ होला। त्यो
राख्नुहुन्छ कि उहाँले कारबाहीको सिफारिस गरेर पक्राउ पुर्जी भएर पक्राउ परेर अनुसन्धान हुन्छ?
यस्तो छ, सार्वजनिक भयो भनेदेखि सार्वजनिक भइसके पछाडि पक्राउमा जो जो दोषी ठहर्छ त्यसलाई प्रहरीले पक्राउ गरिहाल्नुपर्छ। हेर्नुहोस्, इमिडिएट गर्नुपर्छ त्यो। जस्तो सिआइबीको रिपोर्टमा शेरबहादुरको घरा, स्काउट खड्काको घरा, अनि त्यस पछाडि गएर नानीका घरा र धुन्धुकारीको घरमा भएका नोटहरू, जलेका नोटहरूको धुलो के अरे त्यो खरानी नोटको हो, नोटको टुक्रो ओरिजिनल हो, सकली हो भनेर प्रतिवेदन आछ भन्ने सुनेको छ। त्यो सार्वजनिक गर्ने बित्तिकै यिनलाई पनि पक्रिहाल्नुपर्छ, घर समातिहाल्नुपर्छ।
होइन, प्रतिवेदन सार्वजनिक नगरे त अर्को जेनजी विद्रोह हुन्छ भनेर आयोगकै अध्यक्षले भन्नुभएको छ त।
हुन्छ हुन्छ हुन्छ, सार्वजनिक गर्नै पर्छ र सार्वजनिक हुन्छ, यो गर्छन्। मलाई किनभने म चाहिँ यो देशमा प्रतिवेदनलाई लुकाइएको छ र प्रतिवेदन प्रकाशित गरिएको छैन भनेर त्यो पनि थाहा छ मलाई। प्रधानमन्त्रीको टेबलबाट होइन त्यतिखेरको 100 किलो सुनको आयोगले प्रतिवेदन तीबाट हराएको थाहा छ मलाई, ओलीको टेबलबाटै हराएको थाहा छ। 100 किलो सुनकाण्डका दोषीहरूको बारेमा आयोगको प्रतिवेदन, त्यो आयोगको प्रतिवेदन प्रधानमन्त्रीको टेबलबाटै हराएको थाहा छ होइन। कतिवटा मल्लिक आयोगदेखिका प्रतिवेदनहरू कारवाही नगरिकन कार्यान्वयन नगरिकन बसेको त्यो पनि थाहा छ।
हजुर।
भनेदेखि 5% त्यसलाई छोडौँ, यो 95% सार्वजनिक हुन्छ हुन्छ।
हुन्छ र कारबाही चाहिँ हुन्छ, कारबाही
तर कारवाही त सार्वजनिक भए पछाडि सुरु भइहाल्यो नि। जस्तो सहकारीको प्रतिवेदन आयो असोज 2 गते हो, 2 गतेसम्म तयार भयो र 31 गते असोजको 31 गते दसैँभन्दा अगाडि होइन, दसैँभन्दा अगाडि पारेर त्यो सार्वजनिक गरियो, प्रतिवेदन सार्वजनिक भयो।
हो।
सार्वजनिक प्रतिवेदन सार्वजनिक भइसके पछाडि दसैँ मान्न दिने भनेर पक्राउ गरिएन। तर कसलाई चाहिँ गरिएन? रवि लामिछानेलाई चाहिँ पक्राउ गरिएन। छविलाललाई त त्यही दिन समाइयो त, छविलाल जोशीलाई त समातियो नि त, दसैँ अगाडि नै समात्या हो नि त। अनि छविलालको घर 93 दिन पुऱ्याउँदाखेरि रवि लामिछाने सहित 93 दिन छविलाललाई पुऱ्याइयो। हेर्नुहोस्, 90 दिनभित्र पेस गर्ने ठाउँमा मुद्दा चलाउँदाखेरि भने छविलाई समातियो, दसैँ मानिसके पछाडि रविलाई पक्राउ गरियो प्रतिवेदन प्रकाशित भए पछाडि। आज सुशीला श्रीमानले लिएर यिनलाई समातेर जान्छु भनेर भोलि बिहान प्रकाशित गर्ने भनेदेखि त भोलि नै जाने हो नि त, ओली कहाँ छ भनेर पक्रिन जानु त परिहाल्यो नि,
भनेपछि कोही बाँकी रहनु भएन।
रहँदैन एउटा। अनि मलाई जहाँसम्म लाग्छ, मेरो शङ्काको कुरो है, अब तपाईँको मेरो शङ्काको कुरो के भनेदेखि श्रीमानलाई कसैको अब एउटा निर्वाचन गराइदिन्, स्थायी सरकारको अवस्था रह्यो होइन, तातनझारा चुनाव गराइने बुढीले अब सबैभन्दा राम्रो काम गरे भने एउटा, त्यो पनि तातनझारा निर्वाचन गराइन् भनेर अस्ति भोट हालन्जेलसम्म भन्दै थिएँ होइन, गर्न थाले पछाडि त तातनझारा भएन, अब यो आम जनताको म्यान्डेट आयो होइन।
शङ्काको कुरा भन्नुहोस् त के हो? हो
त्यो मेरो बोली नै गलत भयो अस्तिको त, ज्योतिष होइन भन्दा मिल्दैन, त्यतिखेर त्यही विचार लाग्यो त्यही बोलिदिया हो होइन, आफ्नो मनमा जे विचार आयो त्यही बोलिदिएन हो मैले, त्यो बोलिदिएको थियो।
हजुर
यतिको हुन्छ भनेदेखि यो बोल्दैन थिएँ म, किनभने चाहिए स्थिर सरकार होइन, आउँछ अस्थिरता, अस्थिरता नआओस् भनेर चाहिँदैन भने हो। हाम्रो अनुमान अस्थिरतामा थियो।
हो।
जनताको अनुमान यी जम्मै जनताले अब हामीलाई थाहा नपाइकन होइन बेमानी गरिदिए, आफ्नै पार्टीकालाई धोका दिएछन् भनेदेखि अब म जस्तो युट्युबमा बोल्नेलाई कसले दिनु पर्यो होइन? मलाई धोका दिनु गाह्रो हो। उनीहरूले भोट हाल्ने उतातिर घन्टीमा लगेर जम्मै। अहिले मैले भने मिलेन भन्ने, मैले भने मिल्नलाई त त्यसै गरी भोट हालिदिनु पर्छ नि त, अनि मिल्थ्यो होइन? मैले त चुनाव अगाडि भनेको कुरो हो नि त।
हो,
हाल्ने बेला जम्मै घन्टीमा भोट हाल्ने, अहिले कहाँ ठुलो पार्टी भएन भनेर मलाई सोध्ने हो? मैले हाले हो र भोट?
त्यो त काङ्ग्रेस र एमाले नहालिकन त रासोपाले यति मत त ल्याएन होला।
मैले त कसलाई पनि दिनेन। सब कसको भोट कसको भने 11 लाख ल पहिलेको भोट थियो, हाम्रै भोट थियो, हामीले 11 लाख ल्याइथ्यौँ भन्न पो पाउँछ त उसले। 11 लाखबाट भन्दा बढिया भोट चाहिँ कसको? उसलाई भोट हाल्ने बित्तिकै चाहिँ जनता उसलाई भोट नहाल्ने हिजोको काङ्ग्रेस र एमाले हिजो भोट हाले पनि त्यो त्यही जनता हो, त्यसले काङ्ग्रेस र एमालेलाई भोट हाले हो। अहिले पनि ऊ जनतै हो, त्यसले घन्टीमा भोट हाले हो। जनता भन्छौँ भने अहिले पनि जनताले भोट दिया हो।
त्यही जनता हो 62-63 मा माओवादीलाई भोट खसायो।
हो भोट त्यही जनतै भनौँ न, जनताले दिया भोट भन्छौ भने तिमीहरू कार्यकर्ता होइन, जनताले किन दिया हो त्यो अनुसार काम गर। होइन हाम्रो कार्यकर्ताको भोट भन्छौ भने तिमीहरूको कार्यकर्ता त हुँदै होइन, हामी पनि पत्याउँदैनौँ नि। कार्यकर्ता कहिले बनायो होइन? भोट त कार्यकर्तै हुनु भनेदेखि तिनीहरूले काङ्ग्रेस एमाले कहिले छोडे? काङ्ग्रेस एमाले माओवादी नछोडिकन हुन्छ। 58 लाख काङ्ग्रेस र एमाले 11 लाख घट्छ भनेको दुईवटा चोट त 30 लाख पनि आएन त, अनि गर्ने के यहाँ होइन? हामीले त भन्नु के छ, अब बानेश्वरमा अहिले मलाई नेकपा एमाले 20 लाख भोट ल्याउँछ नि भन्ने मेरो अनुमान थियो, किनभने यो क्याडेट बेस पार्टी हो, क्याडेट बेस पार्टी हो। 8 लाख कार्यकर्ता छन्, 2 लाख भाँडिए, 6 लाख बाँकी रहन्छ। 6 लाख क्रियाशील सदस्य भएका घर परिवारमा एभरेज 3 भोट गरे पनि 18 लाख भोट पुग्छ। 18-20 लाख भोट आए पछाडि कहाँ त्यति आउँछ। काङ्ग्रेस सुध्रिएको भनेको काङ्ग्रेसको हालत त्यस्तै छ, सुध्रिया काङ्ग्रेस छ। त्यो हुँदाखेरि 18-20 सुध्रिया हुनाले अलिकति बढ्छ।
हजुर,
45 लाख भोट त ज्यानगाडी घट्दैन भने मैले काङ्ग्रेस एमालेको। अब 45 लाख त के पोहोरको सुत्त जोड्न पर्ने भयो, छोड्या त जनताले हो नि त होइन?
हो
त्यसलाई सम्मान गर्नुपर्छ जनतालाई। यो आयोग सार्वजनिक गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सुशीला श्रीमानले चुनाव पनि गराइयो, अब्जस पनि खाइएन, दुर्गालाई नि बोलाइयो, सिग्नेचर पनि गराइयो, जम्मैका माग गरिदिन्छु भनेर भनिदिएकै छ। कसको चाहिँ मैले नाइ भनेर भन्नु परेको छ। अब प्रतिवेदन सार्वजनिक गर्नुपर्ने छ। अब आफैले गरेर जानुपर्ने भयो भने पनि अब 15 दिन अध्ययन गर्ने समय राखेर अनि प्रधानमन्त्री हुँदा दिन ह्यान्डओभर गर्ने दिन, त्यो दिन पहिला प्रतिवेदन सार्वजनिक गर्ने अनि पछाडि प्रधानमन्त्रीलाई जिम्मा लगाइदिने। अब मेरो पालो सिद्धिको, म भए गर्थेँ कारबाही भन्न नि पाइयो होइन? उयो विद्या भण्डारीले नागरिकता विधेयक रोके जस्तो 15 दिन अध्ययन गर्न पाइने, 15 दिन पुग्ने 4 गते, 2 गते संसद विघटन, त्यस पछाडि थन्काएर हिँड्दिन्, थन्काइदिन् हो कि होइन?
हो
अब त्यो थन्काएको किन? काङ्ग्रेस एमालेलाई अप्ठ्यारो पार्न, काङ्ग्रेस माओवादीलाई एमालेलाई सप्ठ्यारो पार्नलाई रोक्या हो विद्या भण्डारीले।
हो,
अब उनी आफू साँचेली हुनलाई उनले अध्ययन गरेर पछाडि गर्ने होइन, उनी यो प्रतिवेदन अन्तर्गत दोषीलाई कारबाही गर्छु, म आफै गरेर हिँड्छु भन्नुभयो भनेदेखि, भन्नु भनेदेखि सुशीला श्रीमानलाई त्यो मनस्थिति लाग्यो भने आज बेलुका नभए भोलि त्यो आयोग प्रतिवेदन सार्वजनिक गर्ने अनि राज्य संयन्त्र छ, सार्वजनिक भएर आयोगको प्रतिवेदनमा आएर सिफारिस परेका व्यक्तिहरू अनि बत्ती बालेर टच बालेर के गरेर खोज्नुपर्छ, नेपाल प्रहरीले खोज्छ होइन। आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई होइन, पुलिसको घरमा पुलिसको खोर ओलीलाई भनेर हिँड्नुपर्ने अवस्था आउँछ।
मुद्दा चलाइन्छ। बुधराजी, चुनावी मत परिणाम आइरहेको छ। रासोपाले अहिलेसम्म 115 स्थानमा जित हासिल गरेको भन्ने समाचार पनि हामी हेर्दैछौँ। सबै ठाउँमा रासोपाले जितिरहेको छ भने यता हर्क साम्पाङले सुनसरी 1बाट विजय हासिल गर्नुभएको छ।
विजय हासिल गरिसकेपछि उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो र बालेन शाहले कमेन्ट गर्नुभएको छ हर्क साम्पाङलाई र लेख्नु भएको छ, तपाईँलाई सधैँ माया थियो, छ र रहनेछ, तपाईँको धरानलाई सधैँ माया छ। र बालेनको यस प्रकारको कमेन्टले गर्दाखेरिमा आगामी सरकार गठनमा हर्क नेतृत्वको श्रम संस्कृति पार्टीसँग पनि सहकार्य गर्ने भन्ने खालको आकलन पनि गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो त मैले तपाईँलाई भनौँ, हर्क साम्पाङको पार्टीबाट लाई सुन्नुहोस् है, हर्क साम्पाङको पार्टीलाई सरकारभित्र प्रवेश गराइँदैछ, गराउनु पर्छ पनि, गराइँदैछ पनि। उपसभामुख हर्क साम्पाङबाटको महिलालाई दिने हो। अहिलेको जनताको म्यान्डेट अनुसार उपसभामुख हर्क साम्पाङको लाई, सुन्नुहोस् है, उपसभामुख श्रम संस्कृति पार्टीलाई। किन थाहा छ? सभामुख र उपसभामुख फरक दल फरक जेन्डर, दल पनि फरक हुनुपर्छ र लिङ्ग पनि फरक हुनुपर्छ। कानुनी व्यवस्था त्यो छ। अब सभामुख रासोपाले खाए पछाडि उपसभामुख विपक्षी दललाई अर्को दललाई दिनुपर्छ। अर्को दल कसलाई दिने? काङ्ग्रेसलाई दिने? कुरो भएन नि। नयाँले नयाँलाई दिने। हर्क साम्पाङलाई उपसभामुख प्लेट के त्यो किस्तीमा हाजिर छ। हर्क साम्पाङको महिला प्रतिनिधि जसलाई नाम दिन्छन् तिनै हुन् उपसभामुख।
बालेन शाहले बधाई दिएर त्यो भन्नुभएको छ नि त, कमेन्ट गर्नुभएको छ, माया छ, थियो, रहनेछ, तपाईँ र धरानलाई सधैँ माया छ भनिरहँदाखेरिमा मान्छेहरूले त अब हर्क साम्पाङलाई पनि सँगै सहकार्य गर्ने भयो बालेन शाहले भन्ने हिसाबले पनि बुझियो।
अनि सुन्नुहोस्, हो एकदम सहकारी त अटोमेटिकली भइहाल्यो नि, भागिदिनु नि परेन, के गर्नु नि परेन। अब फेरि उतापट्टि माया बैगुनीको कस्तो छ नि त, फेरि माया चाहिँदैन मलाई भनेर गिटार बजाइहाल्छन् नि, फेरि उनी पनि त्यस्ता छन् नि होइन। अब कतिको गर्छन् हेरौँ होइन। उनलाई माया छ भने पछाडि म कसैको मायाको भोको छैन भन्दिनँ नि, बेर लाउँदैनन्। त्यो नाथे जाबो माया मलाई चाहिएन भनिदिइहाल्न पनि बेर छैन होइन। तैपनि अब अहिलेको भनेको तपाईँको 165 मध्ये 130वटा सिट नयाँको आयो। हेर्नुहोस् यहाँ अहिलेको जनताले दिएको, मैले त्यही भएर यो रासोपाले जित्या होइन है, पुराना दललाई लखेट्या हो, पुरानो व्यवस्था फाल्या हो जनताले। 165 मध्ये 130 नयाँ, हेर्नुहोस् है, 125वटा रासोपा हो, 25-26 कति हुन्छ अब। अनि त्यस पछाडि गएर माटोमा 3 हो, 128। अनि महावीर पुन अहिले नयाँ अब सरकारबाट गएका हुनाले त यतैको भन्नु पऱ्यो नि, अनि समर्थन पनि यतैकैले गरे हो नि त, घन्टी नउठाएको हो नि त होइन।
हो।
घन्टीले त उम्मेदवार उठाएन नि त, पुरानो सरकारको त भन्नु भएन, पुरानाका दलले त भोट लिए, घन्टीले त त्यहाँ भोट लिएन, समर्थन गर्यो भने पछाडि महावीर पुनलाई पनि यतै जोड्नुहोस्, 29 त त्यही भयो होइन, 29-30 जना त्यो भयो। अब ज्ञानेन्द्र शाही राप्रपाबाट जित्या होइन, मलाई सुर्खेततिरबाट के अरे घन्टी चिन्हको टिकट चाहियो भनेर माग्न गएको मान्छेलाई यहाँ लिएर आएर अहिले जुम्लामा आएर हलो बोकेर आएको, उताबाट नपाएपछि भनेर कुरा गरेको छ।
हो।
अब कतिसम्मको इमान्दार हलो भन्ने कुरो तपाईँले यहीँबाट थाहा भइहाल्छ। यो पनि रासोपै हो होइन, हो कि होइन भन्नु न।
हो।
अर्को ज्ञानेन्द्र शाही अथवा अस्तिबाटै आएका हुन्, अघिल्लो निर्वाचनबाट आएको, उसलाई पनि नयाँमै राखौँ होइन, भलै पोहोर सालको किन्या भए पनि नयाँ नै छ। अनि त्यस पछाडि गएर अब अर्को 9 महिना अगाडिको एमालेबाट जितेर आएको प्योर नयाँ, ज्ञानेन्द्र शाहीभन्दा पनि नयाँ सुवाङ नेवाङ हो।
हो।
अनि तपाईँको हाम्रो यो गौचन कि के भन्ने छ नि, नेपाली काङ्ग्रेसबाट जित्ने मुस्ताङतिरबाट, ऊ पनि प्योर नयाँ।
हो।
अहिले एमाले काङ्ग्रेसबाट जितेकामा पनि अधिकांश के छन्, अधिकांश जितेका पनि नयाँ।
हो।
संसद दलको नेता कसलाई बनाउने भनेर सम्झिनै गाह्रो छ। जित्या को भन्ने कुरो सिट मात्रै थाहा छ, काङ्ग्रेसको जित्या को को भन्नेको नाम पनि अब फेरि एकचोटि सर्च गरेर पढ्नुपर्ने अवस्था भएको छ मलाई हो। जितेर को आएको भन्ने कुरै थाहा छैन अहिलेसम्म। काङ्ग्रेसको 17वटा आयो भन्ने थाहा छ, तर को कोले कसले जित्या भन्ने कुरो थाहा छैन, बिल्कुलै नयाँ हुन्। हेर्नुहोस् है, अब पुरानो भनेर नाम चले जति त मैले नाम राखेको त छँदै छैनन् होइन।
हजुर।
अब मैले अलिकति माया गरेँ आउनुपर्छ भनेर आश गरेको थियो, अब पहिल्यैमा नाम राखिसकेको रहेछु, नाम राखेको त नजिताउनु भनेको थियो, अब जनताले त्यही भनिदिए, पछाडि सच्याउनु बिर्सेछु गगन थापाले जित्नुपर्छ भनेर उसलाई पनि मटन काजी भनेर नाम राखिहालेँ, ऊ पनि म त्यही भाँडमा गइहाल्यो, टिके मत गइहालेँ। अनि उसैले फालिदिया हुनाले उसको नाम सच्याउनु बिर्सेछु मैले मटन काजीबाट, नसच्याएको हुनाले उसलाई पनि लगिदिइहालेँ होइन। नत्र नाम राखेका मान्छे कोही बाँकी रह्यो? आठाने पौडेल आएर, घाम थापाले भ्याएर, गिरिबन्धुले छोप भेट्यो, मैले नाम राखेँ, ओम्नी ढकालले पायो, पान्ट्याकी पोखरेल आयो, ठोक्ने बस्नेलाई दिए जान, हेप्ने बासकोटलाई उनीहरूले रोकिदिए, पतञ्जलि नेपाल आयो, नागराजले पाएन,
हो हो,
नाम राखे जति कोही पनि आएन। आएको यतापट्टि अर्को होइन एउटा समूह आयो, मैले नाम राखेँ,
प्रचण्ड आयो नि त।
धुन्धकारी आयो, अनि वर्षमा 24 क्यारेट आयो, सहकारी बस्नेत पनि आयो जस्तो लाग्छ,
हो, छैन, उहाँ त हार्नुभयो।
हारे हो। अनि त्यस पछाडि गएर ती दुईवटा मात्रै आए, अनि अरूलाई त मैले नाम राखेको छैन, मैले नाम राखेँ भने ती नै हुन्। अब कृष्णबहादुर हङकङवाला आएन, ज्यानमारा ज्वालाले टिकट पाएन, अब ती नागराजहरू गइहाले, नाम राखेको जति जम्मै। अब रासोमा मलाई गाली गर्छ, मैले काण्ड र नाम मिलाएर राखिदिए हुनाले जनताले यी भ्रष्ट हुनु थाहा पायो भनेर घन्टीमा भोट हाले। अब मलाई त्यो काङ्ग्रेस जिताउँछस् भन्छस् भनेर मलाई काङ्ग्रेस बनाएर हैरान छ होइन। काङ्ग्रेस भन्न पनि सही लाग्थ्यो क्या, चुनावको अहिले दिनसम्म म फिर्ता गएको भए काङ्ग्रेसले मलाई लिन्थ्यो है महेशजी, आज लिन्छ म पत्रुलाई लिन्छ, त्यसले फिर्ता लिन्छ भन्नुहोस् त। अब अर्को निर्वाचन नआएसम्म नेपाली काङ्ग्रेसले मलाई फिर्ता पनि लिँदैन।
हो
अब मलाई काङ्ग्रेसको यो अन्य मान्छे भनिदिए ल ल ल ल हेर्नुहोस् है। अब ल भयो छोडिदिनुहोस्, यसमा यिनीहरू कोही पनि आएनन्। र रासोपाका त्यो छ नि प्रचण्डलाई किन लिएर आएको थाहा छ तपाईँले? उसको विशेष महत्त्व छ। भगवान्ले उसलाई किन चुनाव जित्ने ठाउँमा पुऱ्यायो थाहा छ तपाईँलाई? मती त्यस्तै लगाएर यो देश बनाउनलाई, यो देशको खाँचोको लागि मलाई जसरी गगन थापा सदनमा बोल्नका निम्ति अब ठुलो पार्टी राप्रपा हुने भए के रासोपा हुने भए पछाडि गगन थापा चाहिन्छ भने मैले मेरो आफ्नो मनमा लाएर भने होइन, बहुमत आउँदैन भने रासोपा दोस्रो हुनुपर्छ, दोस्रो बन्नलाई पहिलो हुने पार्टी खोज्नु पर्यो, मैले काङ्ग्रेस खोजेँ।
हजुर।
बहुमत आउने आइसके पछाडि सदनमा बोल्ने मान्छे खोजे मैले गगन थापा चाहियो नि। हामी त कुनै पार्टीका दलका झोले होइनौँ नि त, हामीले आफू अनुसार अनुकूल मान्छे माग्छौँ त। अब प्रचण्डको पनि जरुरी रहेछ। मैले किन प्रचण्डले यसरी जित्यो, यस्तो जम्मै यो महामारीले पनि किन खाएन होइन? ओलीका कारणले पुरै एमाले डुबो, गगन र शेरबहादुरका कारणले पुरै काङ्ग्रेस डुबो, प्रचण्डका कारणले माओवादी डुबो, तर प्रचण्ड किन उत्रियो भनेर भने क्या मैले। उत्रिनुको कारण रहेछ यी रासोपाका केटाहरूले काम गर्ने बेला यी धेरै सिट आयो भनेर मातिएलान्, यिनीहरूले नमातिकन देशको र जनताको सेवा गरून् भन्नका लागि प्रचण्डले चुनाव जित्याएर छ। हेर्नुहोस्
उहाँले भन्नुभएको छ, तपाईँ त अभिभावक भए, नयाँ पुरानाको अभिभावक भए, देशको जिम्मा अब मेरो काँधमा आयो भन्दै हुनुहुन्छ त प्रचण्ड।
हो एकदम। त्यही भएर सभामुखभन्दा अलिकति साइडमा सांसदहरूपट्टि फर्काएर प्रचण्डलाई अलिकति माथि हाइट बढाएर त्यहाँ राख्नुपर्छ। अनि हरेक सांसदले प्रचण्डको अनुहार हेर्नुपर्छ, रासोपाले हेर्नुहोस् है, विशेष त रासोपाले देखिने गरी राख्नुपर्छ। किन थाहा छ? जनताले मत दिएका बेलामा बेइमानी गर्यो भने हालत त्यस्तो हुन्छ। उदाहरण हो नि त ऊ, उसलाई 5 वर्ष देख्छ नि जनताले। 5 वर्ष रासोपाका सांसदहरूले प्रचण्डलाई सँगै हेरेर हाम्रो हालत पनि भोलि बिहान त्यस्तै हुन्छ भनेर मजाले जनतालाई चित्त नदुख्ने काम गर्नु पर्यो। उनीहरूको दिनौँ सम्झाउनलाई क्या त्यो स्तम्भ, त्यो कहिलेकाहीँ पढ्ने बेला के हुन्छ तपाईँलाई थाहा छ? तपाईँले टुप्पी बाँधेर पढ्ने भन्छन् नि, यो रासोपाको टुप्पी हो प्रचण्ड। बाटो बिरायो कि त्यता हेरिहाल्ने, भोलिको हालत फेरि उसकै होला, भोलिको हालत रासोपाको त्यही होला नि त।
त्यो याद गर्नलाई 5 वर्ष सम्झाउनलाई प्रचण्डलाई भगवान्ले नै यो सदना यस्तो बाढीले पनि नगएकन जोगाएर राखिदिए, जोगाइदिए पात्र हो राज्यको लागि। केटाहरू नभड्किनु भनेर औषधि हो, रासोपा नभड्काउने औषधि हो प्रचण्ड।
अबको सरकार कस्तो होला बोधराजी? बालेन शाह प्रधानमन्त्री बन्ने त पक्का पक्की भयो। अब राजसभाबाट हेर्ने हो भने लगभग 2/3सँगै बहुमततिर गइराखेको छ, बहुमतबाट 2/3सम्म राजसभा पुग्दैछ। अब कस्तो सरकार बन्दैछ, कसरी हेर्नु भएको छ?
म आज भनौँ, यिनीहरूको बाचापत्रमा 15 सदस्यीय मन्त्रीमण्डल राख्ने भनेका छन्।
प्रतिपक्षको होला के होला?
यदि 15 जनाबाट 16 जना मन्त्री बनायो भने यो रासोपाले 1.5 वर्ष पनि चलाउँदैन नि। यो फेरि यो पनि प्रचण्डको दोस्रो रूप बन्छ। किन थाहा छ? पहिलो बाचापत्रको अवप्रयोग यिनीहरूको पहिलो गाँसमा के गर्छन्? सुरुको मन्त्रीमण्डल यिनीहरूको केटाहरू तातेर आयो भनेर 25जना कानुनले दिन्छ। यिनीहरूको बाचापत्र के छ? बाचापत्रमा त बौद्धिक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यस पछाडि बौद्धिक विज्ञ र अनुशासित मन्त्रीमण्डल भनेको छ। त्यो पनि 14 सदस्यीय मन्त्रीमण्डल घटाउने भनेको छ नि त उनीहरूले। बाचापत्रमा त्यो छ नि। यद्यपि बाचापत्रको कार्यकारी प्रत्यक्ष निर्वाचित होइन, तर जनताले अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखै जिताएको है। फेरि रासोपा भन्ने पार्टी घन्टीलाई पार्टीलाई भोट हाले होइन, हो के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भने पछाडि अहिलेको लागि प्रधानमन्त्री को भन्दाखेरि बालेन प्रधानमन्त्री भने पछाडि उसो भए बा हाल भनेर हाले पैसा हो त्यो। यो अहिलेको प्रधानमन्त्रीको उम्मेदवारलाई भोट हाले हो जनताले पुरै। माहौल के थियो रवि लामिछाने निस्किँदाखेरि, नत्र बालेन प्रधानमन्त्री हुन्छु भनेर देश दौडामा जाँदाखेरि बोल्नु नपर्ने, घन्टी बजाएर हिँडे पुग्ने। जहाँ गयो ती राति 6:30 बजे बुटेवाला भेट्दाखेरि 5000 मान्छे बालेनको मुख हेर्न बसेका छन् साँझ। त्यसमाथिबाट गाडीबाट ओर्लिने होइन, घन्टी बजाएर यता र उता मात्रै हेरेको छ। त्यति हेर्दाखेरि बालेन बालेन भनेर उफ्रेर बसेको थियो मान्छे। के का लागि हाले? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा अहिलेलाई यो संविधान अन्तर्गत प्रत्यक्ष बनाइदिया हो, प्रत्यक्ष बनाइदिया हो। त्यही भएर सबैले घन्टीमा बजाइदिया हो। काङ्ग्रेस एमाले भोट हालिस् भाइ भनेर सोद्धाखेरि अब बजाइयो भन्दै आएछ त। हाले होइन नि भोट, बजाएको होइन। त्यसरी बजाएर आएको छ। ऊ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। अब पहिलो कारण यिनीहरू बाचापत्रमा होइन, बाचापत्रमा यिनीहरू वचनबद्ध छन् भने यो cabinet not more than 15, not more than 15। बरु केही समय पछाडि मन्त्रीलाई कार्यभार अलिकति बढी हुने भयो, सोको लागि हामीले 2 जना 4 जना मन्त्रीहरू थप्न पर्ने भयो भनेर थपे छुट्टै कुरो, नत्र अहिले यिनीहरूले 15 सदस्यीय मन्त्रीमण्डल बनाए हुन्छ।
हजुर, हस् बोधराजी, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।